हेलो एभ्रिवान, जोले नमस्ते। यहाँहरूलाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। साथीहरू, यहाँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। आज मैले चाहिँ फर्स्ट टाइम कोदोको सेल हालेको छु साथीहरू। यो कोदो भन्ने बाली त लोप हुँदै गएको बाली हो नि त, होइन? अब गाउँघरमा पनि अलिअलि पाइन्छ, जताततै पाइँदैन नि त। अब पहिला पहिला अलि बढी पाइन्थ्यो, आजभोलि अलिक कम मात्रै पाइन्छ, कतै कतै मात्रै। अनि कोदोको सेल, कोदोको सेल भनेर मैले युट्युबमा एकदम हेर्ने गर्थेँ, देख्ने गर्थेँ। अनि आज पहिलोपटक आफूले नै कोदोको सेल हालेको छु। किन यस्तो चाउरी परेको? यतापट्टि चाउरी परेको क्या, तर एकदम नरम कि नरम। त्यो मैदा सैदा अह केही चाहिँदैन कि। अब हामीले जस्तै चामलको सेल बनाउँदा चाहिँ मैदाहरू राखेर अलिक कौलो गराउने गर्छौँ नि, त्यस्तो अह त्यो पटक्कै होइन। तर यो कौलो एकदम सफ्ट हुने रहेछ। मैले चिनी हालेर गराएको छु, गुलियो छ हौ। मेरो सोफा त हो बस्ने ठाउँ, तर यहाँ के छ भन्नुहुन्छ भन्दाखेरि कपडा छर प्रष्ट छ। यो मैले छरेको त होइन, होइन, माथि छतबाट उठाएर सुकाएको लुगा थियो, अनि त्यही भएर यहाँ सुकेर यहाँ फालेको, यहाँ राखेको है, फालेको भन्दा पनि। मैले अब यसलाई सबै यिनीहरूलाई पटाएर ट्याक्क मिलाएर राख्नुपर्ने छ मेरो काम भनेको, होइन। अनि यतापट्टि देख्न सक्नुहुन्छ गुन्द्री, गुन्द्री, गुन्द्री होइन, गुन्द्री। अनि यो गुन्द्री चाहिँ मेरो मम्मीले अस्ति नै बुनेर छोड्नुभयो। एउटा चाहिँ लगिसकेको अवस्था छ, अरू रहेका छन्, तिनवटा बाँकी छ। अनि त्यो फेरि मैले घरमै युज गरिरहेको छु। यो चाहिँ परालको होइन, यो चाहिँ अलि पर एउटा पत्रा हो कि के भन्ने पाइन्छ, अग्लो अग्लो त्यो ठुल्ठुलो पात गरेको, त्यसलाई चिरेर अनि सुकाएर त्यसको म आफैले बुनेको हो। यो गुन्द्री म आफैले बुनेको हो। अनि यो यिनीहरू चाहिँ मम्मीले बुन्नुभएको। अनि साथीहरू, यस्तो हो नि त, अब बजारमा त खासै गुन्द्रीहरू पाइँदैन, बेच्न पनि राखेको हुँदैन। अनि बजारमा त अब प्राय चकटीमा नबस्ने, यसो कुर्सी टेबलमा बस्ने, कुर्सी सोफामा बस्ने चालचलन छ। अनि हामी चाहिँ अब यसै बुन्दै आफूलाई युज हुने गुन्द्री चाहिँ आफ्नो लागि आफै बुनेका हुन्छौँ। अनि यो गुन्द्रीहरू पनि मम्मीले खै कसलाई कसलाई भनिसक्नुभयो। अनि यो गुन्द्रीहरू पनि अर्डरमा हो, अर्डर भइसक्यो हो। अनि अब जेठो त कहाँ गइसक्यो, अब तिन भाइ मात्रै छन्, तिन भाइ मात्रै छन्। यो पनि खै कहिले उड्ने हुन्, यिनीहरूको प्लेन टिकट कहिले छ थाहा नै छैन कि। विशेष गरी चाहिँ साथीहरू, यो गुन्द्री चाहिँ गाउँघरमा पहिला एकदम बढी नै बढी पाइन्थ्यो, होइन। अब आजभोलि त गाउँघरतिर यसो धान खेत पनि लाउन छोडिसक्नुभयो, त्यही भएर खासै त्यति धेरै त पाइन्न, तर धान रोप्ने जतिले चाहिँ बुन्नुहुन्छ, होइन। गाउँघरमा पनि यसो नि त, अब धान खेती गर्न छोडिसक्नुभयो, बजारबाट सजिलो चामल किन्यो, खायो, गुन्द्री सुन्द्री हटा बबाल गर्यो। हेलो भन, ल, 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 हेलो भन। हेलो, नमस्ते भन्नुहोस्, नमस्ते, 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 नमस्ते बेबी। खै त तिमीले नि नमस्ते भनेको, खै त किन रिसाएको फेरि तिमी? हेलो बेबी, हेलो, तिमी पनि त्यहाँ जाऊ त बेबी, तिमी पनि त्यहाँ जाऊ त, जाऊ न, देखिन्छ के, तिमी जाऊ न, जाऊ न। ओ हेलो, हेलो। धमासा छ, धमासा छ, धमासा। नमस्ते, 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 गुड बाई, टाटा, टाटा, टाटा। कहाँ जान लाको? काठमाडौँ जान लाको हो? Good. No, no, no. ए हो, जाऊ, टिटिट गराइदेऊ तिमीले फेरि, जाऊ त, दिदीहरूलाई धकल देऊ त। अँ, कुती छ त्यो, बगर्ने अरे, त्यहाँ गएर बगर्नुहोस् त, तिमी पनि बगर्नु त बेबी। तिमी त यहाँ मात्रै हो। हेलो, हेलो। यिनी र यिनी र यिनी ट्विन्स हो, छुट्टा छुट्टै बसी छन् यिनीहरू, धमासान छ यिनीहरूको। खै त बगरेको, बगर्नुहोस् अरे के, बगर्नुहोस् न।
ए भाले छ अहिले, भ्याउटो के गर्छ? हेर न मान्छेले। माइजू अर्को बहिनी मेरो।
टुङ्गे टुङ्गे टुङ्गे।
नगर क्या।
ठुङ्छ त्यसले। मोती। आऊ न।
यता आएर त यता। बास बस्न लाग्यो हौ। अब बास बस्ने बेला भयो तिमीहरूको पनि। तिमीहरू त्यहाँ यहाँ माथि त चिसो हुन्छ, तल बस भो। सब पराल फालिस खोलेसको खोलेस गराइदिए। अन्डा पार्छ कि आमाले अन्डा पार्छ कि भनेर खोलेस गराइदिए। ऊ त पुरै खोलेसमा गएर बसिरहेछ है। यस्तो खालको हो। यो भाले उडेर ऊ तल पुगेको खोरबाट। आमामामा नि। अब छोपेर माथि खोरमा हाल्नु,
के अरे के भनेको?
छोपेर माथि खोरमा हाल्नु, काट्ने होइन। यसको आयो नघटना। मैले यसरी पालेको यसलाई।
र।
मैले चाहिँ अस्ति नै गमलाहरू रित्तो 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 राखेको थिएँ। अनि यहाँ गुलाबको फुलहरू रोपेको भर्खर जाग्न भर्खर जागेछ, हरियो जागेछ। यहाँ फेरि अर्को फुल रोपिरहेको छु। अब यो जाग्छ कि जाग्दैन, यसले त धेरै पानी सहने रहन्छ कि यस्तो भयो। यो प्याज बारी यस्तो छ बाटाको, कस्तो फल्ने हो। यहाँले मेरो भिडियो अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला भन्दै म चाहिँ अब यस्तो साँझको बेलामा यस्तो मौसम छ भन्दै बिदा भएको।